नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान कार्यान्वयन आजको महत्त्वपूर्ण विषय हो भन्ने कुरा प्रमुख राजनीतिक दलका प्रमुख नेताहरूले गायत्री मन्त्र चाहिँ उच्चारण गरिरहेका छन्। तर संविधानको कार्यान्वयनको प्रारम्भ कहाँबाट हुन्छ र त्यसलाई एउटा सिलसिलेवार ढङ्गबाट कसरी प्रारम्भ गर्ने भन्ने कुराको बारेमा चाहिँ राजनीतिक नेतृत्वले, सरकारले सोचेकै छैन भन्न मिलेन, तर सोचेको हुन्थ्यो यदि भनेदेखि त्यसलाई प्रारम्भ गरेको हुने थियो, तर अहिलेसम्म प्रारम्भ गरेको देखिएको छैन। त्यस कारणले नै उनीहरू स्वयं भन्दैछन् कि संविधानको कार्यान्वयन चुनौतीपूर्ण छ भनेर। चुनौती छ भनेदेखि केमा छ? चुनौती छ भनेदेखि कहाँ छ? चुनौती छ भनेदेखि त्यसलाई समाधान गर्ने उपायहरू चाहिँ के छन्? वास्तवमा यो संविधानलाई कसैले उत्कृष्ट भनिरहेका छन् त कसैले यो संविधान हामीले चिनेका छैनौँ, संविधानले पनि हामीलाई चिनेको छैन भनेर यस्तो खालको अभिव्यक्ति दिइरहेका छन्। वास्तवमा यो संविधानको अवस्था कस्तो रहेको छ र हाम्रो राजनैतिक नेतृत्वको चरित्र, काम गर्ने शैली, काम गर्ने तौर तरिका हेर्दाखेरि यो संविधान अब मुलुक सञ्चालन गर्नको लागि कतिको सहायक सिद्ध हुन्छ वा यसले पाइला पाइलामा अप्ठ्यारोहरू सिर्जना गर्नेछ? आज मूलत यी विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ संविधानविद डाक्टर बिपिन अधिकारी। स्वागत छ।
नमस्ते।
डाक्टर साहब, यो संविधान जारी भएदेखि अहिलेसम्म अब एउटै कुराहरू हाम्रो नेताहरूको हामी सुनिराखेका छौँ, जसले चाहिँ हामीले संविधान जारी गऱ्यौँ, ऐतिहासिक काम गऱ्यौँ भन्नुहुन्थ्यो, उहाँहरूले के भन्न थाल्नु भने साह्रै चुनौती छ यसको कार्यान्वयन भनेर। त्यो भने तपाईँले बुझिराख्नु भएको छ?
होइन, बुझिरहेको छु र चुनौतीपूर्ण छ नि, किनभने संविधान जुन रूपमा आयो, जसरी आयो, जुन परिवेशमा आयो, हामीले जति चाहिँ माओवादी भाषामा भन्दाखेरि जुन छलाङ दिने प्रयास गर्यो, देशको वस्तुस्थिति, यसको यथार्थ, यहाँका मान्छेहरूको क्षमता र हाम्रो आफ्नै नेतृत्व वर्गको जुन प्रवृत्ति छ, यो सबैलाई हेर्दाखेरि यहाँ हरेक कुरो, यो बाटो सफा गर्नु चुनौतीपूर्ण छ। तपाईँ देख्नुहुन्छ यहाँ मान्छेले घरद्वार सफा राख्न सकेका छैनन्, बाटो सफा राख्न सकेका छैनन्, बजारको हालत हेर्नुहोस्, स्कुल, कलेज, युनिभर्सिटी र हाम्रो उद्योग, व्यापार, कृषि हरेक क्षेत्रमा भनेपछि यो चुनौती सबैतिर छ।
जताततै चुनौती नै चुनौती।
संविधान कार्यान्वयन चाहिँ एकदमै स्फूर्तिका साथ होला भनेर सोचिनु हुँदैन। तर अब अहिले भन्न खोजेको के भने यो विषमताहरू धेरै भयो। राम्रो कुरोमा त भनौँ गुलाबको फुल हेर्नुभयो भने सबैलाई राम्रो लाग्छ नि, होइन? यो गुलाबको फुल चाहिँ नराम्रो भन्ने मान्छे त भेटाउनुहुन्न होला। त्यो त्यसरी संविधानका बारेमा भनिएको छैन, होइन? र त्यो भन्न सक्ने सम्भावना पनि छैन, किनभने
तर नबुझेको कुरो नि डाक्टर साहब, जस्तो अब चुनौती छ भनेदेखि त्यसलाई पहिल्याउँदै, त्यसलाई निदान गर्दै, टुङ्गो लगाउँदै जाँदाखेरि कम हुन्छ कि चुनौती छ भनेर डिलमा बसेर चुनौती छ भनेर जाँदाखेरि चाहिँ कम हुन्छ?
होइन, त्यही हो, निदान खोज्नुपर्छ। चुनौतीहरू छन्, तर चुनौतीहरू भएको कारण के हो भने मलाई अब आएर कुनै कन्फ्युजन छैन। हाम्रो संविधान निर्माण जुवाको खाल भयो, होइन?
ए, जुवाकै खाल।
जुवाको खाल भयो र जुवाको खाल कस्तो भने जसले खेलाउँछ नि जुवा, ऊ आफू चाहिँ कहिले पनि हार्दैन, तर कहिले ए हार्छ, कहिले बी हार्छ, कहिले सी हार्छ, कहिले डी हार्छ, अन्तत यी सबै हार्छन्। तर बन्ने को हुन्छ भने त्यो जुवा खेलाउने चाहिँ बन्दछ। हाम्रो यो चाहिँ जुवा खेलाए जस्तो हो। यदि साँच्चीकै हामीले केही काम गर्न खोजेको भए त्यो परिणाममुखी हुँदै जान्थ्यो, हाम्रो क्षमता हेरेर क्रमशः गर्दै जान्थ्यौँ, त त्यो हुन सकेको छैन। अहिले पनि अब ल जुवाकै खाल भयो, धेरै गलत भएका छन्, धेरै कुरामा राम्रो हुन सक्थ्यो, बनाउन सकिन्थ्यो, भएन। आज जे छ त्यसलाई पनि हामी सिन्सियरली एकदम विश्वासिलो भएर पुराना गल्तीहरूलाई चाहिँ सम्झेर अब यस्तो नगरौँ र एउटा चरित्रको राजनीति गरौँ र साँच्चीकै संविधानलाई चाहिँ एउटा हामीले जे जस्तो छ त्यसलाई अति राम्रो चाहिँ दस्तावेजको रूपमा परिवर्तन गरौँ, व्यवहारबाट यो संविधानलाई चाहिँ एकदमै फल्ने फुल्ने योग्य बनाऊ भनेर भन्न सकिन्छ।
आज आएर तपाईँले हेर्दाखेरि नि, हो, आज आएर तपाईँले हेर्दाखेरि चाहिँ चुनौती चाहिँ वास्तवमा के रहेछ?
अब त्यो गर्न सकिएको स्थिति छैन।
त्यो संविधानको ठेलीभित्र छ कि हाम्रो, तपाईँले एउटा शब्द प्रयोग गर्यो भने चरित्र भनेर, होइन, हाम्रो राजनीतिक नेतृत्वको चरित्रमा केमा चाहिँ छ?
होइन, चुनौतीहरू धेरै छन्, तर मलाई लाग्छ संविधान जे जस्तो आएको छ यो संविधान नेपालमा आउन सक्ने बेस्ट संविधान थियो।
अहिलेको परिस्थितिमा, अहिलेको पोलिटिकल इक्वेसनमा हैन,
अहिलेको परिस्थितिमा हो, अहिले हामी जे जस्तो जहाँ छौँ, परिस्थिति जस्तो छ, छिमेक जस्तो छ, हाम्रो क्षमता जस्तो छ, अब ल्याउन सक्ने जतिको संविधान यही नै हो। अब यसलाई हो त यो संविधान चुनौती होइन, चुनौती मान्छेको आचरण हो कि मान्छेको उनीहरूको जुन एउटा दृष्टिकोण छ त्यो हो।
उत्कृष्ट।
जस्तो भनौँ नेपालमा अब संविधानमा कहाँ लेखेको छ कि सरकार बनाउँदा तमसुक गर्नुपर्छ भनेर छ त, तर तमसुक गरिन्छ। किनभने चरित्र यस्तो भयो कि जनता के चाहन्छन् भन्ने कुरा कसैले हेर्न चाहँदैन कि तर म मिलौँ हैन, कार्टेलिङ गरौँ, यो पावरलाई हामी तिम्रो खल्तीबाट मेरो खल्ती, मेरो खल्तीबाट उसको खल्ती, तर जनतामा चाहिँ नजाओस् भन्ने किसिमको त्यो कुरो लेखेको छैन।
संविधानमा त लेखिया छैन त्यो कुरा, लेख भने पनि छैन।
हो त यो समस्या त चरित्रको हो नि त। जस्तो अहिले
त्यसो भएदेखि त संविधानलाई किन दोष दिनु रहेछ?
अब संविधानलाई मलाई लाग्छ संविधानलाई किन दोष दिँदैछ भने यो संविधान 2/3 क्षमता देखाएर आए पनि यो जुवाको खाल खेलाउनेलाई यो संविधान स्वीकार्य भएको छैन। त्यस हुनाले भनिरहेको जस्तो हेर्नुहोस् न आज
ए खेलाडीलाई खेलायो, जसले जित्यो खेलाउने मान्छेलाई चाहिँ रुचि लागेको छैन।
हो उसलाई हो त्यस्तो देखिएको छ कि हामीसँग प्रशस्त सम्भावनाहरू छन्, तर प्रयोग गरे त सम्भावना हो नि। किनभने जसले यसलाई जुवाको खाल सम्झेको छ उसको लागि त न तपाईँ नागरिक न म नागरिक, उसको लागि त उसको एजेन्डा छ र उसले गराइरहेको छ हाम्रो
त्यसो भए जो डिजाइनर हो उसलाई यो संविधान जुन आएको छ चित्त बुझेको छैन।
हो। अब हो मलाई लाग्दछ अब समय आइसक्यो, हामीले यो कुरोलाई धेरै प्रष्टसँग बुझिने गरी आम मान्छेलाई भन्नुपर्दछ कि यो हेर्नुहोस् हाम्रो सरकार निर्माण 2 महिना 3 महिना भएको छैन। अब के भने यसको विकल्पको खोजी अन्यन्त्र हुन थालेको छ। मान्छे जान्छन् देशको भूतपूर्व प्रधानमन्त्रीहरू हैन, एउटा देश कुनै एउटा चरित्र नभए जस्तो, लज्जा नभए जस्तो, नेपाल सरकारको कुनै प्रतिनिधि नराखिकन, राजदूतावासका चाहिँ कर्मचारीलाई नराखिकन देशको बारेमा सौदाबाजी गरिन्छ र त्यसको कुनै रिपोर्ट न परराष्ट्र मन्त्रालयले पाउँछ, न नेपालको चाहिँ सरकारले पाउँछ, न यहाँका चाहिँ पब्लिकले पाउँदछन्। यो के हो भने हामी चरित्रको समस्या संविधानले कसरी निदान गर्छ? गर्दैन नि। संविधानमा त तपाईँ के हो भने धेरै नराम्रो संविधान पनि राम्रो चरित्रवान मान्छेले पायो भने त्यसलाई असल नियतले प्रयोग गर्दछ हैन।
तर त्यो संविधान सभाको अवधिभरि के भनियो भने यो संविधान सभाले संविधान जारी गरेपछि हाम्रा सङ्कटका दिनहरू दूर हुनेछन्, संक्रमण पनि हट्नेछ, अस्थिरता पनि हट्नेछ र रामराज्य सुरु हुनेछ, यही भने होइन?
हो नि। त्यो त अब भन्नलाई भने यो के हुन्छ भने धेरै मान्छेले एउटा आफूले गरेको गल्तीलाई ढाकछोप गर्नलाई चाहिँ यस्ता कुराहरू पनि भन्दछन् जो चाहिँ साँच्चीकै सरल हिसाबले मैले बोले जस्तो गरेर बोल्नुभयो भने बिक्दैन हैन।
त्यसो भएदेखि यो संविधान
त्यसो फेरि हाम्रो जनता कस्तो छ भने उनीहरूलाई एउटा भद्रताको भाषा बुझ्दैनन्। यहाँ चम्किएर आँखा मुख चम्काउने, जिन्दाबाद मुर्दाबाद गर्ने, यो के हुन्छन् उग्रताबाट चाहिँ स्थापित कुराहरू।
उग्र कुरा गरिदिने होइन,
अनि यसबाट हुन्छ आफ्नो दैलो अगाडिको फोहोर कसिङ्गर मान्छेले हेरिरहेको हुँदैन, ठुला ठुला कुराहरू गर्छन्। र के छ भने अब नेता यस्ता छन् किनभने हाम्रो जनता त्यस्ता छन्। जनता अलिकति असल भइदिएको भए त अनि नेता पनि त ठिक ठाउँमा आउँथे होलान्। भोट हाल्ने बेलामा त त्यो के हो भने रूप पनि हेरिएन, रङ्ग पनि हेरिएन, चरित्र पनि हेरिएन। उसको चाहिँ उसले कम्तीमा उसलाई जन्माउने आमा कस्ती थिए, बाउ कस्ता थिए हैन, उनीहरूले बाँचेको जिन्दगी कस्तो थियो, कस्तो किसिमको परिवेशमा कसैको व्यक्तित्व निर्माण भएको छ, एकपल्ट हेरिदिएको भए राम्रा मान्छे जान्थ्यो। हाम्रा मान्छे त हेर्नुहोस् देश बेच्ने सौदागिरी गर्छन्, हाम्रो जनताले तिनीहरूलाई भोट हाल्छन्। गल्ती कसको हो त?
हामीलाई त राम्रो मान्छे चाहिएको थियो।
हामीले अब के भन्नु पर्यो भने ठिकै छ, अब गर्दै जाऊ, जुन दिन चाहिँ जेनेरेसन चेन्ज होला, नयाँ मान्छे आउलान्। अनि यो के हो भने हेर्नु, सिमाना कसैले मेटाउन सक्दैन है, सिमाना देशको कसैले मेटाउन सक्दैन, न भाषा मेटिन्छ, न धर्म मेटिन्छ, न यो सगरमाथा मेटिन्छ। कुरा यति मात्र हो कि हामी कति लामो अवधि चाहिँ दुःख गरेर मात्र चाहिँ सम्पन्नता प्राप्त गर्नेछौँ। हो, त्यो कुरो चाहिँ महत्त्वपूर्ण कुरा हो। तर
त्यसो भएदेखि चुनौती चाहिँ संविधानको ठेलीमा त्यहाँ लेखेको शब्दमा होइन, चरित्रमा छ।
मैले होइन, यस्तो छ, तपाईँ के हुन्छ भने मूल्य मान्यताका कुराहरू जुनसुकै पनि के हुन्छ भने समग्र पक्षमा तपाईँले चाहिँ सबै मान्छेले एउटै दृष्टिकोण राख्दैनन्। अब त्यसो हुनाले त हामी चाहिँ बहुदलीय प्रणालीको कुरा गर्दैछौँ। राजनीतिमा विभिन्न थरीका मान्छे, विभिन्न विश्वास, विभिन्न किसिमको चाहिँ ओरिएन्टेसनको कुरा गर्दैछौँ। तर के हो भने संविधान भनेको जित्ने कम्तीमा पनि 2/3 बहुमत भएका पार्टी या पार्टीहरूको चाहिँ दस्तावेज हो। त उनीहरूले ल्याएको संविधान यही हो, या त मैले यसलाई चाहिँ एक जनतामा गएर साँच्चीकै चाहिँ यसलाई परिवर्तन गराउन सक्नु पर्यो, संशोधन गर्न सक्नु पर्यो, होइन भने स्वीकार गर्नु पर्यो।
नत्र स्वीकार्नु पर्यो।
तर सामान्यतया के हुन्छ भने यो संविधान आज बनायो, आज जारी गर्यो, अब तुरुन्तै चाहिँ एक महिना बितेको छैन पहिलो संशोधन ल्याउने, 2 महिना बितेको छैन दोस्रो संशोधन ल्याउने, यी चाहिँ छाडा कुराहरू हुन्। संविधान बनाउनेले संविधानमा जुन छ नि त अब जुन एउटा आएको छ त्यसलाई कम्तीमा एकपल्ट जनतामा जाऊ, परीक्षण गराऊ, अब बनाएको संविधानलाई जनतामा लग, अनि नयाँ किसिमका मान्छेहरू निर्वाचित भएर आउँछन्, उनीहरूले नयाँ म्यान्डेट पाउँछन्, होइन। अब त्यसपछि गएर अब यसलाई फेरि संशोधन गर्नु पर्यो भने गर। तर हाम्रोमा के छ भने अब आगै बल्न लाग्छ, होइन,
हामी त दोस्रो संशोधनको तयारीमा छौँ हामी।
मान्छेको रोदन क्रन्दन यति हुन्छ कि हामी यो प्रजातन्त्र के हो, यसको मूल्य मान्यता के हो, हार्नेले के हारेको, जित्नेले के जितेको, त्यतापट्टि जान्दैनौँ। भइगयो त एउटा संशोधनले मधेसमा शान्ति हुन्छ भने गरिदिउँ न त, आखिर भएन, दोस्रोको कुरा आउँदैछ। अहिले जुन आएको छ अब त्यसले पनि शान्ति होला त? किनभने तपाईँ एउटा माइनोरिटीले एउटा माइनोरिटी कम्युनिटीको चाहिँलाई सन्तुष्ट बनाउनलाई, होइन, उसको अब संशोधन गर्दै हुनुहुन्छ, त्यो मेजोरिटी थपक्क बस्ला। नेता त बिक्छन् हाम्रो देशमा, है, बिक्दछन्, कौडीको भाउमा बिक्दछन्, हेर्नुहोस्, होइन, अख्तियारको भाउमा बिक्दछन्, कौडीको भाउमा बिकेका छन्। यो के हो भने, किनभने हाम्रो देशमा चरित्र प्रधान राजनीति भएन। तर अब जनतामा आएको जुन विचलन हुन्छ हो त्यो चाहिँ साँच्चीकै ठुलो कुरो हो। हाम्रो जनताले खोइ भन्न सकेको छ, तिनीहरूले बनाएको संविधान परीक्षणमा त लग, संशोधनको हक त्यसलाई छ जसले संविधान बनाएको छ।
अहिले
अब संविधानको टेक्निकल चाहिँ प्रावधानमा जाने कि बनाएको कुराको अगाडि लाज मानेर हुन्छ या छाती फुलाएर हुन्छ, त्यो जनतामा त जाऊ बाबा भन, एक्सप्लेन गर के रहेछ भनेर।
यहाँनिर त समस्या के आयो हाम्रोमा त भने त्यो जनतामा जाने भने चुनाव त हुने होइन। चुनावभन्दा पहिला संविधान संशोधन के अनि चुनाव, प्रश्न त त्यहाँनिर पो आयो त हाम्रो त।
हो, त्यसैले त भन्दैछु कि एउटा आइडियल अवस्था हुँदो हो, मूल्य मान्यताको कुरा हुँदो हो भने जुन संविधान सभाले संविधान बनायो है, अर्को चुनाव भएको छैन, तिनै मान्छे छन्, तिनै पार्टी छन्, तिनै मूल्य मान्यता छन्, इभन पार्टीको लिडरसिपमा पनि चाहिँ विशेष परिवर्तन आएको छैन भने अब हिजो बोलेका कुराहरूलाई आजै अन्डु गर्नुहुन्छ तपाईँ, तुरुन्तै डिलिट गरिदिने, तुरुन्तै नयाँ हिसाबले सोचिदिने, त्यस्तो कम्प्युटर हो र? होइन नि त।
त्यो तर हाम्रो यस्तो छ नि त, हाम्रो त यो आइडियल सोसाइटी हुन्थ्यो भने त चुनावको लागि पनि त यति धेरै लडाइँ गरिराख्नु पर्दैन थियो नि।
यो त के हो भने जे गरिएको छ
अहिले तपाईँ हामी कुरा गरिरहँदाखेरि अमेरिकामा जुन चुनाव भइरहेको छ उनीहरूको त वर्षौँ पहिले मिति तय छ नि, फलानु मितिमा चुनाव।
पर्दैन थियो हो। त के छ भने चुनावबाट
हाम्रो त त्यस्तो सोसाइटी पनि परेन।
हो, जुन कुरो चुनावमा लग्यो भने बिक्न सक्दैन, त्यो कुरोमा चुनावमा किन जाने? अलिकति नेता तर्साउँ, अलिकति दुई चारजनालाई अख्तियार पनि लगाइदिउँ, दुई चारजनालाई यो के भने गोलमेचको डर देखाइदिउँ, बाँकी रहेका जो छन् तिनलाई चाहिँ यो जुन हतियार खरिद बिक्रीको प्रकरणमा फसाइदिउँ, त्यसपछि जति छन् त्यसलाई पनि चाहिँ हामी कुनै न कुनै हिसाबले यो माओवादीको जुन लडाकु व्यवस्थापनमा पारिदिउँ, पैसा जहाँ छ दुई चारवटा स्वार्थ हुन्छन् हो, त्यसमा फसाइदिए त यी मान्छेले डरले गर्छन् नि त, उठबस गरेर गर्छन्। किन चुनावमा जानुभयो भने त तपाईँ जस्तो म जस्तो मान्छे भोट हाल्छन् कम्तीमा, अनि त्यो भइदिएपछि त यो एजेन्डा पारित हुँदैन भनेपछि चुनावमा किन जाने? तर्साएर काम हुन्छ होइन, फकाएर हुन्छ होइन। अपराधीलाई भन्नुहोस् तिमीलाई अपराध मुक्त गरिदिन्छु मैले भनेको मान, होइन। त्यस्तै चाहिँ कुनै दरिद्रलाई भन्नुहोस् तिमीलाई झलमल जिन्दगी म बनाइदिन्छु मैले भनेको मान। हाम्रो राजनीतिको यथार्थ अहिलेको त्यस्तो छ र त्यस हुनाले यो संविधान भन्छौँ
तपाईँले हेर्दाखेरि जनताको चाहना चाहिँ के छ त? जनता के चाहियो
होइन। जनताको चाहना पनि त जनता कहाँ कसैले न कसैले त्यो हाम्रो नेतृत्व वर्गलाई जनताको घर दैलोमा जाने बाध्यता त गरिदिनु पर्यो नि। अनि पो जनताले भन्छ तिमीलाई दिन्छु भोट, भोट दिएर चाहिँ के के गर्यौ तिमीले भन्न सक्ने अवस्था खै त?
भनेको कम्तीमा जनताकोमा लगातार जाने होइन, हाम्रो आवधिक निर्वाचन त्यसपछिका अन्य निर्वाचन छ नि, निर्वाचन नै हो।
हो, त्यो भनेको के हो भने निर्वाचन नै हो। हेर्नुहोस् न, निर्वाचन नै हो। मैले
त्यहाँ जानको लागि चाहिँ फोर्सफुल्ली चुनाव गर भन्नुपर्ने त होइन नि डेमोक्रेटिक सिस्टममा।
हो, त्यो कुरो जस्तो भनौँ कि हाम्रा यत्रा चाहिँ हेर्नुहोस्, हामी भन्छौँ सबै पार्टीहरूको मिलायो भने नेपालमा 15 लाख 16 लाख चाहिँ क्याडरहरू मात्र होलान्। खोइ एउटाले पनि त भोक हडताल गर्न सक्दैन रहेछ चुनाव गराऊ भनेर, होइन?
चुनाव गरौँ भनेर।
किनभने चुनावप्रतिको निष्ठा भनेको जनताप्रतिको कमिटमेन्ट हो कि म आफ्नो कुरो जनताबाट परिचित गराउँछु र म सामर्थ्य देखाउँछु, मसँग सङ्गठन छ, यो सङ्गठनको बलका आधारमा म यसलाई कार्यान्वयन गर्छु। अब त्यो प्रक्रियामा यो देश जान सकेको छैन। अनि बाँकी रह्यो यो जुन चाहिँ पर्दा पछाडिका नेगोसिएसनहरू, मैले भने अहिले नै आएको छ नि, हामीले कि एउटा चुहाइएको छ, सबै कुरो चाहिँ फर्म्याट अनुसार गर्न खोजिएको छ। संविधान संशोधनको प्रस्ताव, संशोधन भनेर ल्याउनु भयो भने मान्छेले टाउको फोड्लान् भन्ने डर छ। अब त्यसलाई के छ भने यो यस्तोसम्म ल्यायो भने के भन्लान् जनताले भनेर खालि जनताको कम्पनसम्म महसुस हुन सकोस् भन्नका लागि एउटा ल्याइएको छ, जसमा भाषागत त्रुटि पनि छ, भाषा मिलेको छैन, फर्म्याट पनि मिलेको छैन। त्यो के छ भने कसैले जाल हान्दैछ, हेर्नुहोस् यो जालहारी तपाईँ के हो भने यो खालि जनताले यसलाई रुचाउँछन् कि रुचाउँदैनन् र त्यो कुरोमा हेर्नुहोस् मिडियामा कुनै किसिमको चाहिँ बहस छैन, त्यसका बारेमा छलफल गरिएको छैन। त्यो अर्थात् यदि त्यसलाई खप्नुभयो भने त्योभन्दा कडा कुरो आउला, या यसलाई खप्नु भएन भने यो कुरोलाई ड्रप गर्लान्, अर्को किसिमको प्रक्रियामा जालान्। त के छ भने ब्यारोमिटर हालेर हेरिँदैछ कि यो पानी कति गरम होला, यदि यो हामीले संशोधनको प्रस्ताव लग्यौँ भने।
टेस्ट हुँदैछ।
हेर्नु जसले ल्यायो भन्दैछन्, अब कान्तिपुर भनेको त क्रेडिबल चाहिँ न्युज आउटलेट नै हो नि, मैले भन्दा विश्वास नगर्नु होला, उनीहरूले त चाहिँ एउटा व्यावसायिक पत्रकारिता गर्दछन्, लेखेको छ भनेपछि कसैले न कसैले ल्यायो, न प्रधानमन्त्रीले स्वीकार गर्नुहुन्छ न कानुन मन्त्रीले। हुँदाहुँदै अब चाहिँ कङ्ग्रेसका चाहिँ जुन पार्टनरहरू छन् उनीहरूले पनि भन्दछन् होइन हामी यो मान्दैनौँ भनेर। अनि त्यसो भए यो ब्यारोमिटर किन चोबिँदैछ तातो पानीमा? यो जुन कमोसन ल्याइँदैछ, जुन तरङ्ग ल्याइँदैछ, त्यो तरङ्गबाट कसले चाहिँ के गर्न लागेको छ? हो हेर्नुहोस्, यत्रो ठुलो कुरो छ हामीसँग, तर के छ भने जसले जिम्मेवारी लिने हो उसको भाका छैन, अनि यो कहाँबाट कसरी आइरहेको छ यो कुरोलाई त बुझ्नु पर्यो नि त।
जसले ल्याएको हो भन्नुपर्ने थियो उसले नै सबैभन्दा पहिला भन्दैछ कि होइन भनेर, होइन?
हो,
प्रधानमन्त्री होइन भन्ने, कानुन मन्त्री पनि होइन भन्ने, त्यसो भए त
प्रधानमन्त्रीले दिनदिनै अहिले 3-4 दिन भयो हरेक दिन भनिराख्नु भएको छ यो हामी तुरुन्तै ल्याउँछौँ है।
होइन होइन,
अब त्यो होइन, मलाई लाग्छ कानुन मन्त्रालयले ल्याएको होइन, किनभने कानुन मन्त्रालयको भाषा हुँदो हो त हामी कानुनका मान्छेले ठ्याक्क बुझ्ने थियौँ, त्यो भाषा त्यसमा छैन।
त्यो खालको होइन, त्यो त
त्यो निश्चित रूपमा चाहिँ त्यो तरङ्गलाई बुझ्नका लागि ल्याइँदैछ र कानुन मन्त्रालय सम्भवतः प्रधानमन्त्रीको कार्यालयलाई पनि थाहा नहुन सक्छ, तर यो त राजनीतिक वृत्तबाट आएको हो,
भाषा राजनीतिक प्रकृतिको छ।
राजनीतिक प्रकृतिको छ र यो भाषा अब यति कमेन्ट नगरौँ, यति मात्र भन्न सकिन्छ कि त्यो कानुनविदको भाषा होइन र तर त्यसमा के छ भने जालझेल छ।
अब जालजेल छ, तपाईँले भनिराख्नु भएको छ कि प्रधानमन्त्रीले संसदमै गएर बोल्नुभयो, छठको आरआरीमा संविधान संशोधनको प्रस्ताव आउँछ, म ल्याउँछु, आश्वस्त हुनुहोस् भनेर उहाँले इन्फर्मली पनि भन्नुभएको छ, मधेसी मोर्चाका नेताहरू बोलिराख्नु भएको छ, यहाँ आएर पनि भन्नुभएको छ। तपाईँ भन्दै हुनुहुन्छ कि एकचोटि चुनावको फेस त गर, एउटा चरण त पार गर। प्रधानमन्त्री भन्दै हुनुहुन्छ संशोधन गर्छौँ, मोर्चा भन्छ कहिले गर्छौ, तपाईँहरू जस्तो व्यक्तित्वहरू भन्दै हुनुहुन्छ कि अहिले त हतार भयो भनेर। अब के हो त यसको खास सोल्युसन चाहिँ के त?
अब सोल्युसन यसो मलाई लाग्छ सोल्युसन भनेको प्रधानमन्त्रीको खल्तीबाट निस्कँदैन, प्रस्ताव उहाँले ल्याउन सक्नुहुन्छ, तर अब प्रधानमन्त्री प्रस्ताव ल्याउने जोखिम लिन तयार हुनुहुन्न। हेर्नुहोस् न, अब तरङ्गमा चाहिँ विश्वास गर्यो भने अनि टेबलमा कसरी आउँछ त प्रस्ताव? विकल्प त उहाँले दिनुपर्ने हो, देशको प्रधानमन्त्री उहाँ हो। अब यो प्रधानमन्त्री चाहिँ प्रचण्ड हुनुहुन्छ, अब चाहिँ केपी ओलीले आफ्नो गर्दन राख्नुहुन्छ? राख्नुहुन्न नि त। राजनीतिको सामान्य नियम होइन कि जो नेतृत्वदायक छ हो उसले आफ्नो चाहिँ नेतृत्वको बलमा ल्याउनु पर्यो, होइन?
उसैले त्यसो भए के प्रधानमन्त्री के दुविधामा हुनुहुन्छ वा केही दबावमा हुनुहुन्छ त्यस्तो लाग्छ?
होइन, त्यो त दबावमा हुनुहुन्छ नि, दबावमा नभएको भए उहाँ त चुनावको डेट डिक्लेयर गर्नुहुन्थ्यो।
कि होइन? अहिले देशलाई चाहिएको चुनाव हो नि। संविधानले जुन चाहिँ एउटा बाचा गरेको छ नेपाली जनतालाई कि माघ 7 गते चाहिँ अर्को वर्षसम्ममा चाहिँ देशमा यो संविधान कार्यान्वयन भइसक्छ, कम्तीमा इलेक्सन भइसक्छन् होइन, मूलभूत एउटा ट्रान्सफर्मेसनको एजेन्डामा देश गइसक्छ, जान सकेको छैन र निर्वाचन आयोगले भनिरहेको छ बारम्बार।
अब यसै गरी प्रधानमन्त्री अगाडि बढ्नु भएन, संशोधनको प्रस्ताव पनि मानिलियो आएन, यसै गरी अल्मलिरह्यो भने त नआउने निश्चित छ।
हो, नआउन सक्छ मलाई लाग्छ।
त्यसपछि
म त्यो कुरो कम्प्लिट गर्दछु। प्रधानमन्त्रीलाई हुन सक्छ उहाँलाई लाग्यो कि मेरो राजनैतिक बल, म एउटा संयुक्त सरकारको सानो घटक हुँ र त्यस हुनाले हुन सक्छ कि मसँग त्यति बल छैन। त्यसो भए साझा मञ्च तयार गर्नु पर्यो नि त। साझा मञ्च तयार गर्न उहाँले मान्छे बोलाउनु पर्यो, उहाँले पार्टी बोलाउनु पर्यो। त्यो के हुन्छ भने उहाँ उद्घाटन गर्दै हिँड्ने है, अनि उहाँले चाहिँ आफ्नो सरकारका चाहिँ मान्छेहरूलाई, एकदमै चाहिँ जिम्मेवार मान्छेहरूलाई देश विदेश पठाउने, वार्ता गराउने। नेपाली जनतालाई राइट टु इन्फर्मेसन छैन, हामीले थाहा पाउनु पर्दैन कि यो देशका बारेमा हाम्रो पूर्व प्रधानमन्त्री इन्डियामा के गर्दै हुनुहुन्छ, उहाँ भतेर खान गएको हो भने हामीले त्यो भन्नु थाहा पाउनु पर्यो। होइन, यसमा देशको कुनै एजेन्डा छ, उहाँ कसैलाई चाहिँ कुनै आश्वासन दिँदै हुनुहुन्छ भने यो हाउसले थाहा नपाउने। यो प्रजातन्त्र भनेको दरिद्रताको कन्सेप्ट होइन। प्रजातन्त्र दरिद्रताको कन्सेप्ट भएको भए जे गरेको पनि हुन्थ्यो। यो प्रजातन्त्रमा के हो भने सबैभन्दा पहिलो शर्त भनेको पारदर्शिता हो।
पारदर्शिता हो।
सरकार चलाउनुहुन्छ देशमा, तपाईँ के बोल्न कहाँ जाँदै हुनुहुन्छ थाहा त पाउनु पर्यो नि।
यो पहिलो
प्रेस रिलिज नदिने, नेपालको राजदूतलाई नराख्ने, तपाईँले भन्नु पर्यो नि। तपाईँसँग जब चाहिँ राज्यको तपाईँ क्षमताको प्रयोग गर्नुहुन्छ भने निश्चित रूपमा तपाईँले ट्रान्सपेरेन्सी गर्नै पर्छ होइन।
मेन्टेन गर्नै पर्यो।
त्यो नगरेको परिस्थिति छ अहिले।
अब यो नेतृत्व नि अहिले त प्रधानमन्त्री भएको नाताले पुष्पकमल दाहाल प्रचण्डको यो इनिसिएसन त उहाँको चाहियो नि, संशोधनै गर्ने हो भने उहाँले पार्टीहरूको मिटिङमा
होइन त प्रधानमन्त्री त उहाँ कमजोर मान्छे देखिनु भयो, उहाँ कमजोर देखिनुभयो, तर म यो भन्दिनँ उहाँसँग राम्रो काम हुन सक्दैन। हामीले हाम्रै नेताबाट आश गर्नुपर्छ, औँला ठडाउँला, तर आश गर्ने उनीहरूसँगै हो र जुन ग्रिभेन्सहरू छ नि उनीहरूलाई नै सुनाउने पनि हो। उहाँले यो राउन्ड टेबल गर्नु पर्यो र उहाँले के छ भने
तपाईँले हेर्दाखेरि प्रधानमन्त्रीलाई अब कति समय छ राउन्ड टेबलको लागि, जस्तो संशोधनको बारेमा छलफल गर्नको लागि, चुनावको बारेमा छलफल गर्नको लागि?
हो, तर त्यसका लागि उहाँ जनमुखी हुनुपर्छ कि परामुखी भएर हुँदैन, जनमुखी हुनु पर्यो। हेर्नुहोस्, सडकमा जति हाउसमा पार्टीहरू छन् त्यति सडकमा छन्, ठुला ठुला बलिया मान्छेहरू पनि छन् सडकमा, आफ्नो ग्रिभेन्स लिएर बसेका छन्। हाउसभित्रै चाहिँ यत्रो बलियो प्रतिपक्ष छ, हो कि होइन? तपाईँ त्यत्रो बलियो प्रतिपक्षलाई तपाईँ बाहिर राखेर संविधान संशोधनको कसरी कुरा गर्नुहुन्छ? त के हो भने राउन्ड टेबल भनेको केवल म ओर्याइङ गर्छु त्यस हुनाले मसँग कुरा गर्ने, जो चुप लागेर यसरी सुनिरहेको छ उसको सामर्थ्य छैन भन्नुभयो भने संविधान संशोधन हुन्छ त? त्यस हुनाले प्रस्ताव ल्याउँदा अँध्यारो कोठामा डिस्कसन गरेर होइन, ट्रान्सप्यारेन्सी हो।
मैले अझै पनि तपाईँसँग जान्न खोजेको कुरा चाहिँ प्रधानमन्त्री भनिराख्नु भएको छ, संसदमै गएर उहाँले भन्नुभयो म ल्याउँछु भनेर, ल्याइराख्नु भएको छैन, त्यसको पछाडिको केही
खै त होइन, त्यो किनभने ल्याउनका लागि तपाईँ प्रजातान्त्रिक प्रक्रियामै जानुपर्छ, जसमा उहाँ जान चाहिराख्नु भएको छैन। नभए हाउसमा चाहिँ प्रस्ताव गर्न सकिन्छ, छलफल गर्न सकिन्छ, ल हाउसलाई छोडिदिनुहोस्, काँचो प्रस्ताव किन हाउसमा लाने, हाउसको समय 596 जनाको समय चाहिँ काँचो प्रस्तावमा छलफल गर्न नलगौँ। तर राउन्ड टेबल त बाहिर हुन सक्छ, प्रधानमन्त्रीको कार्यालयमा हुन सक्दछ। अब मैले समस्या गरेँ भनेर मसँग कुरा गर्नुहुन्छ, अर्को मान्छेको समस्याको पोटेन्सियल छैन।
जहाँ पनि
यी सबै समस्याग्राहीहरू भएको हुनाले त देशमा यत्रो समस्या छ।
यो सरकार बनेकै उहाँको कार्यभार नै निर्वाचन, स्थानीय तहको निर्वाचन गराउने, त्यही बीचमा संशोधन गराएर निर्वाचन गराउने यसको कार्यभार हो।
मैले हेर्दा के देख्छु भने अहिले गराउने भनेको निर्वाचन नै हो।
ए संशोधन कम प्रायोरिटीमै पर्यो,
निर्वाचनले के दिन्छ भने हो होइन, ठिक छ, संशोधन गराउनुहोस्, मधेसको समस्या यदि संशोधन गरेर चाहिँ समाप्त हुन्छ र मधेसको समस्या समाधान एउटा राष्ट्रिय मापदण्ड बमोजिम हुन्छ भनेदेखि ठिक छ, गर्नुहोस्, होइन, तर चुनावमै जानुहोस् र के मान्नुहोस् भने
त्यसपछि जाने चाहिँ चुनावै हो। चुनाव चाहिँ पहिलो चरणमा कुनको गर्ने?
अब यस्तो छ, यो संविधानले संक्रमण कालमा गर्ने पहिलो चुनाव भनेको त तपाईँ स्थानीय चुनाव नै भनेको हो, जो पुरानो एजेन्डा अनुसार नै गर्ने हो।
होइन, स्थानीयमा पनि हामी कहाँ त कस्तो अलमल भने नि, स्थानीय तह कि स्थानीय निकाय, बडा लेयर लेयरमा छ नि यहाँ त।
तर अब हेर्नुहोस्, यो के हो भने केही कन्फ्युजन छैन।
संविधानमा जति लेखेको छ भने संक्रमणकालमा त्यति पर्याप्त छ। यो राजनीति गर्ने मान्छेले केही पनि छलफल गर्नु पर्दैन, निर्वाचन आयोगलाई जिम्मा लगाइदिए पुग्दछ है।
ए चुनाव गराऊ भनेर
चुनाव के भने स्थानीय चुनाव संविधानको चाहिँ कार्यान्वयन गर्ने संक्रमणकालीन प्रावधान स्थानीय चुनावका बारेमा गराउने र उसले आफ्नो यो गराउने, तपाईँ स्थानीय निकाय भन्नुहोस्, अब स्थानीय के अरे लोकल बडिजहरू भन्नुहोस्, कुरा एउटै हो। खालि तपाईँको के हुन्छ भने त्यसको कसरी गराउने भन्ने कुरो त हामीसँग सङ्गठन छ नि, होइन?
भनेको आयोगलाई दिने भयो जिम्मेवारी, कानुन बनाइदिनु पर्यो र
हो, बनाइदिनु पर्यो र आयोगको सल्लाह लिएर मिति तोक्नु पर्यो। अब आयोगको केही चाहिँ प्राविधिक कुराहरू पनि हुन्छ।
तर अहिलेको गाईगुई सुन्दाखेरि हाम्रो राजनीतिक दलहरूको तयारी हेर्दा, सरकार अलिकति मौन बस्या हेर्दाखेरि चाहिँ स्थानीय तहको निर्वाचन चाहिँ गफमै मात्रै हुन्छ कि जस्तो देखिँदैछ नि, हैन?
हो, त्यस्तो देखिँदैछ। किनभने अब जनता चुनाव मागेर नओर्लिने, होइन?
दलहरू
किनभने हाम्रो जनता त देखिराख्नु भएको छ, यत्रो वर्षदेखि स्थानीय चुनाव भएको छैन। तर अब नेपाल सरकारले खटाएको सचिवले चाहिँ स्थानीय निकायहरू चलाइरहेका छन्, हाम्रो जनतालाई गुनासो छैन, सोझा सादा छन्, के गर्नुहुन्छ अब? अनि उनीहरूलाई नेतृत्व गर्ने जुन नेतृत्वकारीहरू छन् उनीहरूलाई त्यो इच्छा आकाङ्क्षा छैन। किनभने जब 20-20 वर्षसम्म 18-18 वर्षसम्म चुनाव हुँदैन, तपाईँ राजनीतिप्रति समर्पित मान्छे कसरी आउँछ राजनीतिमा?
यो संविधानले तीन तहको निर्वाचनको परिकल्पना गर्यो, तर
गरेको छ। तर तीन तहमा हेर्नुहोस्, आइडियल केस के हो भने तीन तहमा अहिलेका लागि बिचरा एउटा पक्षले भोट हाल्नै पाएको छैन यत्रो चाहिँ वर्षदेखि। पहिले उसलाई भोटिङको अधिकार दिनुहोस्, उसले स्वशासन गरोस्, त्यसपछि राष्ट्रिय चुनावमा जानुहोस्, अनि प्रादेशिक चुनाव गर्नुहोस् तत्कालै, अनि त्यसपछि तेस्रो चाहिँ एउटा चुनावका रूपमा अनि स्थानीय चुनावमा जानुहोस्। धेरै लामो ग्याप राख्नु हुँदैन, किनभने लामो ग्याप राख्नुभयो भने हाम्रो जुन अहिलेको जुन तीन तहको सङ्घीयता छ नि, हो त्यो खोरन्डो हुन्छ, किनभने एउटा अर्कोमा आश्रित छ, होइन?
त्यो तीन तहमध्ये आश्रित छ हो, मैले बुझेँ। तर यहाँ तयारी हेर्दाखेरि तीन तहमध्ये तलको दुईवटा तह अर्थात् स्थानीय र प्रदेशको नगरिकन माथिको राष्ट्रिय चुनाव अर्थात् प्रतिनिधि सभाको मात्रै चुनाव गर्ने छुट छ कि छैन उहाँहरूलाई?
होइन, अब यस्तो छ, तपाईँ राजनीतिक रूपमा त्यही नै उचित बाटोमा जान्छु भन्नुहुन्छ, होइन? संविधानमा भएको जुन एउटा चाहिँ अस्पष्टता छ त्यसबाट फाइदा लिन चाहनुहुन्छ, जस्तो हाम्रो राजनीति गर्नेले गरिरहेका छन्, त्यो गर्दा पनि ठिकै होला, ठिक छ। यदि अब के हो भने तलबाट माथि कि माथिबाट तल दुइटै हुन सक्दछ। संविधानले कहीँ पनि भनेको छैन कि तिमी अकाट्य रूपमा यो बाटोबाट जाऊ। तर संविधानको आशय के देखिन्छ भने संक्रमणकालीन व्यवस्था अन्तर्गत स्थानीय निर्वाचनलाई राखिरहेको हुनाले पहिले स्थानीय निर्वाचन गर, कम्तीमा पनि यो संविधान ल्याउँदा देखिको यो जुन 15, 16, 17, 18 वर्षदेखिको विचलन, किनभने यसले कुनै रिवार्ड दिएको छैन, विचलन नै भन्नुपर्छ अहिले। यो विचलनमा स्थानीय नेतृत्वले आफ्नो म्यान्डेट लिएर कहिले बोल्न पाएन, आफ्नो झन्डा देखाउन सकेनन्। त्यस हुनाले कम्तीमा उसलाई पहिलो बाटो दिउँ र अहिलेको जुन अब त्यसपछिका जुन प्रक्रियाहरू हुन्छन् त्यसमा उनीहरू पनि म्यान्डेटेड अथोरिटीका साथमा निर्वाचनमा भाग लिउन् भनेर चाहनुहुन्छ भने त्यो बाटो राम्रो बाटो हो र संविधानले गरेको हो,
भनेको सुल्टो सुल्टो बाटो भने चाहिँ स्थानीय तहको, प्रदेशको अनि प्रतिनिधि सभाको।
त्यही हो। तर अब राजनीतिक निर्णय गर्नुहुन्छ, जोखिम लिनुहुन्छ, हाउसबाट पारित गराउनुहुन्छ भने गराउनुहोस्।
तर अब
तर मैले भनेको हेर्नुहोस् के हुन्छ भने
एउटा अर्को एउटा सम्भावनाको नि के कुरा गरिँदैछ भने डाक्टर साहब, यही बिचमा अब यो यदि तल्लो तहको स्थानीय चुनावहरू हुन सकेन भनेदेखि म्याद बढाउने छुट छ कि छैन उहाँहरूलाई?
अब म्याद बढाउने हेर्नुहोस्,
माघ 7 को जुन त्यो एउटा टार्गेट छ नि त्यसलाई नै धकेल्ने अथवा आयु थप्ने भनौँ न।
तपाईँ सामान्यतया जुन कुरालाई संक्रमणकाल भनिन्छ, संविधानले तोक्दछ, होइन, मिति किटेको छ, त्यो संशोधन गर्नका लागि हुँदैन, होइन, संशोधन गर्नका लागि हुँदैन। जस्तो कुनै संसदको यदि कार्यावधि 5 वर्ष भनिएको छ भने त्यो एकदमै तपाईँको सङ्कटकालका अवस्थामा बाहेक तपाईँ 6 वर्ष बनाइँदैन, होइन? त कुनै पनि संसदलाई जुन निर्वाचित अथोरिटी हुन्छ त्यसलाई दिएको म्यान्डेट भन्दा संविधानको संशोधन आफ्नो हैसियत कायम गर्नलाई, ब्याङ्कबाट लोन लिनुभएको छ, अब बेलामा बुझाउनुहुन्न, अब तमसुक चेन्ज गरौँ भनेर भन्नुहुन्छ। जनताले त एकपल्टलाई भोट दिएको हो, तमसुक चेन्ज गर्न पाउनुहुन्छ? यो संविधानको व्यवस्थाको सामान्य चाहिँ सिद्धान्त त्यो हो। तर नेपालमा के छ भने कि सुविधाको राजनीति र त्यो सुविधाको राजनीतिको भाखा कहिलेकाहीँ अदालततिर पनि छिर्दिन्छ, हैन? अनि आवश्यकताको सिद्धान्त भनिदिन्छन्, कहिले के भनिदिन्छन्, तर सामान्यतया त्यस्तो हुँदैन। असामान्य अवस्थामा त तपाईँ कानुनको शासनको मापदण्डहरू फरक हुन जालान्, तर असामान्य जो यस्तो यो सामान्य हेर्नु, मान्छे खाइरहेका छन्, सुतिरहेका छन्, देशमा शान्ति छ, हैन? जनताहरू आफ्नो घरमा बसेका छन्, कसैले लौरो समातेको छैन, हैन? अब यति शान्त वातावरणमा पनि अब हामीले सङ्कटकालीन अवस्था छ, आवश्यकताको सिद्धान्त छ, यो भन्न मिल्दैन। संशोधन गरेर यो माघ 7लाई अर्को माघ 7 भनेर भन्नु हुँदैन, त्यो चाहिँ विवेकवान निष्कर्ष हुँदैन। तर अब हामीले देख्यौँ अन्तरिम संविधानको धारा 64 को बिजोग, हैन? एक एकपल्ट होइन, दुई दुईपल्ट होइन, त्यो के हो भने पटक पटक त्यो बिजोग हामीले हेऱ्यौँ र हामी जस्ता मान्छेले पनि ताली बजायौँ, बाबा जसरी हुन्छ संविधान ल्याऊ भनेर। त के हो भने राजनीतिमा चाहिँ त्यस्तो होइन। के मान्यता हुन्छ भने संविधान फ्रस्ट्रेसन हुन्छ नि त, हैन? तपाईँ भन्नुहुन्छ कुनै खोलामा पुल बनाउँछु भनेर भुइँचालोले खोला पनि सिध्याइदिन्छ, हाम्रो भएन चाहिँ सुनकोसीमा, हैन?
हो।
त के हुन्छ भने फ्रस्ट्रेसन हुन्छ। तपाईँले जुन सोचेको एउटा जुन वस्तुगत परिस्थिति थियो त्यो चेन्ज हुन्छ, तर जनताका विकल्पहरू तपाईँले चेन्ज गर्न सक्नुहुन्न। ठिकै छ, म अयोग्य भएँ, तर म चाहिँ जानु पर्यो नि, खुद्रको हात पछाडि राखेर मुठी पारेर अब म यो मुडमा छैन भनेर चाहिँ सरक्क हिँड्नु पर्यो। क्षमतावान आउँछ नि त, जनताको विकल्प रोक्न पाइँदैन भनेको। डेमोक्रेसी भनेको जहिले पनि एउटा बेसिक चाहिँ के हो भने, रुल के हो भने कि नेताहरू नालायक हुन सक्छन्, तर जनताको विकल्प चाहिँ छेकिनु हुँदैन। अब तपाईँ कस्तो किसिमको डेमोक्रेसीको हामी कुरा गर्दैछौँ, नालायक भए पनि मैलाई खप त्यस्तो हुन्छ र चुनाव गराउन सक्नुहुन्न भने बिदा हुनुहोस्। अब चुनाव गराउन सक्नुहुन्न, देशमा चाहिँ के हो भने संविधान संशोधन गर्नु छ, गराउनुहोस् न त।
सिम्पल दुईटा विकल्प रहे देश भएदेखि, कि बिदा लिनुहोस् कि चुनाव गर्नुहोस्।
हो, त्यो गराउनु पर्छ र जनतामा सही नेतृत्वले के भन्नुपर्छ भने हाम्रो म्यान्डेट त संविधान ल्याउने थियो, संविधान ल्याएका छौँ। अब यो म्यान्डेट कसैलाई यो चाहिँ च्यालेन्ज लाग्दछ, यसलाई अस्वीकार गर्छु, यो चाहिँ एउटा के हो भने यसमा चाहिँ विवेक छैन या यसमा चाहिँ बहुमतको अहंकार देखिन्छ भने उसले माग्ने चुनाव हो। भन्नु पर्यो चुनाव ल्याऊ, यस्तो चुनाव गर कि तिमीले पनि चाहिँ जनताको अगाडि घर दैलोमा गएर आफूलाई व्याख्या गर्नु परोस्, यस्तो अहंकार किन राखोस् भनेर। र मैले पनि भन्न पाऊँ, हेर त यो सबै चाहिँ मान्छे मिलेर हामीमाथि अन्याय गर्यो, हामीसँग भोट भएको भए त विवेकको कुरा किन गर्थ्यौँ? तर अन्तत जनता सार्वभौम हुन् भनेर मान्दछौँ नि हामी त, जनता सार्वभौम हुन्, तर जनताको प्रतिनिधि चाहिँ यो पाँचवटा मधेसी दल मात्र हो त। अनि यो के गर्नुहुन्छ तपाईँ? यो दुई तिहाई ल्याएका मान्छेलाई मलाई पनि धेरै कुरो चित्त बुझ्दैन। भोट हाल्दाखेरि मान्छेलाई नेपालमा राजनैतिक पार्टीहरूलाई कुनै पनि पार्टी कुनै पनि नेतालाई तपाईँ भोट हाल्न जाँदा मृत्युदण्डमा आफैले सही गरे जस्तो लाग्दछ। किनभने जुन मान्छेलाई तपाईँ भोट हाल्दै हुनुहुन्छ ऊ डिजर्भ गर्दैन एउटा भोट पनि, तर हामीले डेमोक्रेसी चलाउनु परेको छ। त त्यस्तो अवस्थामा पनि चुनाव गर्न नदिने भनेको यो त कति अविवेकी कुरा हो। र यो कुरालाई हामीले के हो भने एउटा डेमोक्रेटिक सेटअपमा महत्त्व दियौँ भने अनि यो संविधान हुन्छ, होइन भने त बीपीले के भन्नुभयो होइन?
हस्, मलाई
बीपीको भनाइ थियो कि मैले खोजेको त राजाको निष्ठा हो, होइन? राजाको निष्ठा मैले खोजेको हो, यो संविधान त मेरो लागि कागजको खोस्टा हो। र हामीले देख्यौँ जुन दिन राजाको निष्ठा रहेन त्यो धेरै चाहिँ तामझाम गरेर ताली बजाएर चुनाव गरिएको कतिपल्ट त्यो संविधान त आखिर त कागजको खोस्टा भयो नि।
खोस्टामा परिणत।
हो, त यो खोस्टा हामी बनाउँदैछौँ, जनतामा जाने बाटोलाई छेक्नु भएन र त्यसले सबैलाई विकल्प दिन्छ। र के मान्नु पर्यो भने कि जनतामा विवेक छ, उनीहरूले सबैलाई बाटो दिन्छन् र योग्य मान्छेलाई झनै दिन्छन्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले संविधानविद डाक्टर विपिन अधिकारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।